दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले कान्छी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, हामीले गत एपिसोडमा कान्छीको जीवनमा अब फेरि सलिनाको कारणले अब अर्को तनाव सिर्जना भएको छ। उनलाई फेरि पनि सागरसँग अलग बनाउने योजना सलिनाको भइरहेको हामीले देखेका छौँ दर्शकवृन्द, किनभने सलिनाको बार बार फोन र म्यासेजले टाउको दुखाइ बनेको बेला यति बेला सागरले पनि लुकी लुकी फोन गरिरहेको अवस्था हामीले देखेका छौँ। जबकि कान्छीले पनि केही कुरा सोध्न चाहेको पनि सोध्न सकेकी छैनन् सागरसँग भने दर्शकवृन्द सागरले पनि सत्य कुरा बताउन सकेका छैनन्। गाउँतिर घुमेर आए भनेर जवाब दिएका ती सागरले दर्शकवृन्द यति बेला कान्छीलाई पनि सत्य कुरा नबताउँदाखेरि अब यो खाडल झन गहिरो बन्दै जानेछ र दर्शकवृन्द साँच्ची नै सागर र कान्छीको सम्बन्धमा दरार पैदा भएर कान्छी र सागर अलग हुने अवस्था पुग्नेछ। किनभने सलिनाले सागरलाई भनेकी छिन्, तिमी नै हौ मेरो संसारमा सबथोक भनेको, मेरो मामा भनेको त उनी काम नलाग्ने हुन्, तिनी पनि पापी रहेछन् भन्दै सागरसँग धुरु धुरु रोएकी थिइन् र सागरलाई भेट्न बोलाएकी छन् र सागरले पनि म सहर आउँछु भनेर वचन दिएको अवस्था छ। र सागरले म सहर आउँछु भन्दै वचन दिइराख्दाखेरि दर्शकवृन्द साँच्ची नै यति बेला ती सलिना भने खुसी भएकी छन् भने यता सागर र कान्छीको सम्बन्धमा आगो लागेको छ। दर्शकवृन्द, जब घरमा पुगिसकेपछि पनि खाना खाँदै गर्दाखेरि उनीहरू बीच कुराकानी भएन भने उता त्यति हुँदै गर्दाखेरि उता ती सीताराम सासूले भने कसरी यिनीहरूको बीचमा पसु र कसरी राम्रो हुँ भन्दै चर खोजिरहेकी छिन्। दर्शकवृन्द, उनीहरूलाई खोजिरहेकी छिन् कि त्यहाँ भित्र पस्नको लागि अब म कसरी जाउँ त भित्र भन्दै। हो दर्शकवृन्द, शाह सन्तोषलाई सोधेकी छन् कि यिनीहरू बीच आज ठ्याक्क ठुक्क परेछ किन, के भएछ र भन्दै गर्दा सन्तोषले भनेका थिए दर्शकवृन्द कि मलाई थाहा छैन के भयो, बुढाबुढीको बीचमा त केही झगडा भइहाल्छ नि भन्दै उनले हल्का रूपमा जवाफ दिएर त्यहाँबाट फर्केका थिए। दर्शकवृन्द, साँच्चै नै यति बेला कान्छी र सागर बीचको सम्बन्धमा फेरि सलिनाको इन्ट्री हुनु दुःखद कुरा हो। दर्शकवृन्द, लामो समयको सङ्घर्षपछि सागरलाई भेटेर कान्छीले घर ल्याएकी थिइन्। दर्शकवृन्द, तर यति बेला छोटो समयमै नै फेरि अर्को दरार पैदा हुनु दुःख लाग्दो छ दर्शकवृन्द, तपाईँ हामी जस्ता फ्यानको लागि। त दर्शकवृन्द, उता सन्तोषको पनि अब सहर जाने नजाने केही प्लान भएको छैन, किनभने सागरले उनलाई रोकेका छन् सहर जानबाट। सहर जाने होइन, अहिले के हो केटी कस्तो हो नबुझिकन त्यहाँ जानु राम्रो हुन्न, सबै केटी राम्रा हुँदैनन् भन्दै उनले राम्रोसँग भनेका छन्। दर्शकवृन्द, ती सन्तोषलाई र त रोकिएका छन् सहर जानबाट। शिलाले बारम्बार बोलाइरहँदा पनि उनी जान सकेका छैनन्। हो दर्शकवृन्द, उता कान्छीका दाई ठुले भने अब सहर जाने अवस्थामा छन्, किनभने उनले मन पराएकी केटी भेटेनन् र उनले मुकुली आफ्नी जेठी श्रीमतीसँग भेटेको कुरा पनि आमाहरूसँग भनेका थिए र त्यो भन्दै गर्दाखेरि उनले त्यो कुरा किन ढाँटेर राखेको थिइस् त, त्यसलाई मारेर आउनु पर्थ्यो भन्दै उनले फेरि भनेकी थिइन्। दर्शकवृन्द, त दर्शकवृन्द यति बेला कान्छी एउटा प्रेममय बनेको छ। कान्छी र सागरको सम्बन्धमा दरार आए पनि फेरि उता दर्शकवृन्द कान्छी सिरियलमा यतिखेर मायालु प्रसादको नाममा सुरजको इन्ट्री भएको छ भने उता ती प्रियालाई ती सुरज र सीमाले भेटाएका छन्। दर्शकवृन्द, ती मायालु प्रसादका श्रीमान श्रीमतीले प्रियालाई भेटाएर अब घर जाने र घर लगेर 2-4 दिन घरमा राखेर मात्रै पठाउने भन्दै उता ती प्रियाको उद्धार भएको छ। प्रियालाई ती सलिनाका मामाले दर्शकवृन्द बलात्कृत गरेर जङ्गलमा छोडेर लापत्ता बनाएर हिँडेको अवस्था हामीले देखेका थियौँ। कालो निरो हरियो भएर बसेकी ती प्रियालाई दर्शकवृन्द मायालु प्रसादका श्रीमान श्रीमतीले उद्धार गरेका छन् भने अबको यात्रा झनै गजबको हुनेछ, किनभने उता ती प्रियाको बोयफ्रेन्ड र जुनुको लभ परिसकेको अवस्था छ, उनीहरूको माया प्रेम झाँगिएको अवस्था छ दर्शकवृन्द यति बेलाको समयमा। हो दर्शकवृन्द, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने कमेन्टमा गई कान्छी र सागर लेख्न नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। हो दर्शकवृन्द, अबको 261औँ भाग कस्तो आउला त दर्शकवृन्द, हामीले के कान्छी र सागरको सम्बन्ध छुटेकै देख्ने छौँ त अथवा कस्तो होला त दर्शकवृन्द? यो छोटो समीक्षा भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला, किनभने कान्छी सिरियलको रिभ्यू पनि म तपाईँहरू समक्ष लिएर आइराख्ने गर्छु यो HR Paudel official YouTube च्यानलमा। दर्शकवृन्द, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानलमा विभिन्न भिडियोहरू अरू पनि लिएर आउने गर्छु र सब्सक्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला भन्दै आजको यो रिभ्यू भिडियोबाट बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बिदा भएँ। हस्त, नमस्ते।